काठमाडौँ उपत्यकाका बौद्ध समुदायमा परापूर्वकालदेखि विभिन्न देवदेवीहरूको पूजापाठ, व्रत बस्ने प्रचलन रहेको छ। यसै क्रममा भक्तपुर स्थित दीपंकर ज्ञानमाला भजन खलःको आयोजनामा अष्टवैतराग व्रत सञ्चालन भएको छ।
पुष्पं प्रतीच्च स्वाहा, जय जय। ओम अमिताभवाय वज्रपुष्पं प्रतीच्च स्वाहा, जय खुसे। ओम भृकुटी ताराय वज्रपुष्पं प्रतीच्च स्वाहा, जय खवे। ओम सुधना कुमाराय वज्रपुष्पं प्रतीच्च स्वाहा, जय जवकुने।
अष्टमी व्रतमा विशेष गरी करुणामय लोकेश्वरको व्रत बस्ने गरिन्छ। सम्पूर्ण प्राणीलाई करुणा भाव राख्ने करुणामयको पूजा आराधना गरी अष्टमी व्रत बस्ने प्रचलन रहेको छ। सम्यक सम्बोधि मार्ग लाभ गर्न बोधिसत्व चर्या गरी धर्म अभ्यास गर्ने प्रचलन रहेको कार्यक्रमका संयोजक डाक्टर पुष्परत्न शाक्यले बताउनुभयो।
नेपाल मण्डलको विश्वास अनुसार, यहाँको परम्परा अनुसार यसरी धलं गर्दाखेरि आफूमा भएका, आफूले चाहिँ जानी नजानी गरेका विभिन्न किसिमका त्यस्ता अकुशल कर्महरू पनि यो यसबाट चाहिँ नष्ट भएर अथवा चाहिँ त्यो कम भएर जान्छ र अन्तमा यो कुशल धर्म, राम्रो यो धर्म गरे बापत, यो बुद्ध धर्मसँगको गुणानुस्मरण गरे बापत यसको कुशल पुण्य वृद्धि हुन्छ र आफ्नो आफ्नो मनोकामना पनि, विभिन्न किसिमका मनोकामनाहरू पनि पुरा हुन्छ र अन्तमा गएर यो बोधिसत्व चर्या को क्रममा यो अन्तमा गएर सम्यक सम्बोधि ज्ञान प्राप्त हुन्छ भन्ने यो महायान वज्रयानको यो मान्यता अनुसार, विश्वास अनुसार यो पक्कै पनि अन्तमा गएर यहाँ जति पनि चाहिँ यो धर्म अभ्यास गरिराख्नु भएको छ उहाँहरूको अन्तमा यो सम्यक सम्बोधि ज्ञान प्राप्त हुनेछ भन्ने हामी त्यस्तो चाहिँ विश्वास गर्छौँ, कामना गर्छौँ।
गत मङ्सिरको मुख अष्टमीका दिनबाट सुरु भएको यो व्रत 8 स्थानमा अवस्थित बोधिसत्वहरूको गुणानुस्मरण गर्दै व्रत बस्ने क्रममा वज्रपाणि बोधिसत्व अवस्थित कुम्भेश्वरमा श्रद्धालु भक्तजनहरूको उपस्थितिमा व्रत सम्पन्न भएको हो। झन्डै 50 वर्षपछि दीपंकर ज्ञानमाला भजनको आयोजनामा उक्त व्रत पुनः सञ्चालन भएको उहाँले जानकारी दिनुभयो।
यो अष्टमी धलं गर्ने यो जुन एउटा परम्परा हो, जुन एउटा धर्म अभ्यास हो, यो भक्तपुरमा विगत 40-50 वर्षदेखि यो यसरी चाहिँ धलं गर्ने कार्य अहिले चाहिँ बन्द भइरहेको अवस्था छ। त्यसलाई यो निरन्तरता दिने क्रममा हामीले यो दीपंकर ज्ञानमाला भजन खलःले यो विभिन्न अष्टवैतराग स्थानमा गएर हामीले यो अष्टमी धलं, अष्टमी व्रत धलं हामीले यो गरि नै आएका छौँ। अहिले यस कार्यक्रम अन्तर्गत यो 100 जनादेखि लिएर यो 60-70 जनाको चाहिँ समूह यो निरन्तर रूपमा चाहिँ यो हुँदै आएको छ। अहिलेसम्म हामीले यो 5वटा यो चाहिँ विभिन्न ठाउँमा गएर यो अष्टमी धलं, अष्टवैतराग धलं चाहिँ हामीले यो सम्पन्न गरिसकेका छौँ। यही क्रममा यो अब फेरि यसको क्रममा चाहिँ हामीले बुद्ध जन्मभूमि लुम्बिनीमा र लगायत यो चाहिँ विभिन्न अरू बोधिसत्वहरूको चाहिँ स्थापना भइरहेको ठाउँमा गएर हामी यो अष्टमी अष्टवैतराग धलं हामी गर्दैछौँ।
मुख्यतया अष्टमी व्रतमा बुद्ध मण्डल, धर्म मण्डल, संघ मण्डलको गुणानुस्मरण गरी पञ्चोपचारद्वारा पूजा गरिन्छ। यसैगरी मण्डलको बीच भागमा विराजमान करुणामयको विशेष रूपमा पूजा गरिन्छ। व्रतालुहरूलाई उपाध्याय गुरुबाट शील धारण गराई व्रत शुभारम्भ गराइएको थियो। व्रत सम्पन्न भएपछि मूल मण्डलमा अर्घ दिइन्छ। यसैगरी कुम्भेश्वर बोधिसत्व र अन्तमा नजिकै रहेको नदी किनारमा चैत्यलाई अर्घ दिई व्रत सम्पन्न गरिन्छ।